तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फाइनल लुक्स है। सो अब यसमा चाहिँ अलिकति पेन्ट गर्न बाँकी छ। सो यसलाई चाहिँ करासी पुल्ली भन्छ अरे होइन, मैले पनि छेत्रीकै मुखबाट सुनेको। अनि अब यसको चाहिँ लोड यहाँ भयो होइन, यस लोड भयो त्यहाँ तान्ने। तर अलिकति के भयो भन्दाखेरि चाहिँ यो तार चाहिँ एकदम धेरै लामो भयो। सो हामीले चाहिँ अब छोटो किन्नुपर्ने हुन्छ है। Hey Siri, good morning.
Good morning.
Good morning भन्छ मलाई फेरि सिरीले। अब तपाईँहरूले भन्नुहुन्न के भन्नु, सिरीसँग बोल्नु पऱ्यो। सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि ट्याक्क लगाएर आज चाहिँ म ट्याक्क उठेँ बिहान होइन, उठेर अनि सिरानी मुनि कोचारेको थिएँ फोन, ट्याक्क उठेर ट्याक्क तानेँ अनि हेरेँ, फोन चलाएँ होइन। अनि मेरो भ्लग आफै हेरेँ आइफोनमा कस्तो हुन्छ भनेर। मेरो एन्ड्रोइडमा 1080 भन्दा धेरै हेर्न मिल्दैन थियो, सो यसमा चाहिँ 4Kमा हेर्न मिल्छ, सो हेरेँ। सो आज चाहिँ के छ भन्दाखेरि अब आज चाहिँ यसो फोनको कभरहरू किन्नु पऱ्यो। यस्तो यो जुत्रे फोन लगाएर, यो जुत्रे कभर लगाएर काम छैन गाइज है। सो फोनको कभर सभर किन्न जानुपर्ने छ। अनि त्यो स्प्रे पनि किन्नु पऱ्यो क्या। अस्तिबाट स्प्रे किन्छु भनेको, लाइक त्यो मोनिटरहरू सफा गर्ने अनि ल्यापटपको त्यो स्क्रिनहरू, आइफोनको स्क्रिनहरू सफा गर्नेलाई चाहिँ किन्ने भनेको अस्तिबाट बिर्से बिर्सै छु क्या। सो नि ल, अनि आज चाहिँ उठेँ है finally. Hey Siri, good morning.
And good morning to you too.
भन्छ नि त सिरीले, काइदाको गर्छ नि त। I love you Siri.
You are the wind beneath my wings.
तेरा बाउ सारे। I love you. Hey Siri, I love you.
That's sweet.
That's sweet मात्र भन्छ त, लभ you to भन्न मुला, कि तेरो बोयफ्रेन्ड छ? सो जे जे भए पनि ठिक छ होइन, गुड मर्निङ चाहिँ भन्यो। अनि यता चाहिँ हाम्रो अम्मुहरू चाहिँ के गर्दैछ? ओ केटाहरू, के गर्दै हो? वा, के मेरो भ्लग हो? खै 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 खै, ए ए ए ए ए, खै तिनवटा क्यामेरा देखाइदियो मैले साडी।
हेर्नु न।
आज कभर सभर किन्न जानुपर्ने छ है। के गर्दैछस् त खै? ए दुइटै सबजना भ्लगै हेर्दैछ नि त। खै तेरो पनि तिनवटा क्यामेरा हेरौँ है। ल सो अब त्यही हो कुरोकानी चाहिँ है, ट्याक्क लाएर। अनि अब चाहिँ अब उठेर ब्रस स्रस गरेर अब चाहिँ कभर सभर किन्न जानुपर्ने छ गाइज है। सो गाइज, आज चाहिँ मैले त्यो फोनको कभरहरू किन्न जाने यताउता भनेको थिएँ होइन, टाइट मैले। सो त्यो चाहिँ नकिन्ने भयो होइन।
लोगो पनि BMW।
So आज चाहिँ हामी त्यो पुली बनाउन जाँदैछौँ होइन। सो छेत्री अघि नै बागमुलिसकोडा, सो छेत्री अघि नै आइसकेको छ होइन। प्रज्वल भाइ र सिद्धार्थ भाइ पनि छ होइन। सो अब गएर चाहिँ हामी चाहिँ पुली बनाउनु पर्ने हुन्छ है। अनि आज चाहिँ हामी पुली बनाउन जाँदैछौँ
कपी छ कि BMW।
है त। आमामामामा, ल छेत्री, भ्लगको लागि भए पनि एकचोटि ह्यान्डसेक गर।
एकछिनै।
छिटो यस्तो गरिहाल न। आमामामा, यिनीहरू त के हो यार? आमामामामामामा, यिनीहरू त फ्री फायर खेल्दैछ नि त। छेत्री, आज के बनाउँदैछौँ हामी भन्दै नि त?
आज हामी पुल्ली बनाइरहेको छौँ।
पुल्ली होइन?
पुल्ली हो, फेरि अर्कै नबुझ्नु।
सो अब चाहिँ हामी पुल्ली बनाउन जाँदैछौँ गाइज है।
120 त डेन्जरै हुन्छ यार।
अनि यहाँ छेत्रीलाई चाहिँ मैले मेरो फोन गिफ्ट दिएँ होइन छेत्री?
Thank you.
खै देखाइदियो नि त एकचोटि यता।
ल आजदेखि यो मेरो फोन है।
यस्तो अब आइडियाहरू सबै छेत्रीसँग छ होइन। अनि ट्याक्क लाएर है, अब पुली बनाइसके पछाडि त अब झन् फेरि प्रज्वल सिद्धार्थ त के हुने होला प्रज्वल सिद्धार्थको हालत?
सिधा चाहिँ मलाई पनि जित्न थाल्छ।
कसलाई? सो ल, अब पुली बनाउँदा के कति लाग्छ, कसरी बनाउँछौँ होइन, सबै तपाईँहरूले स्टेप बाई स्टेपमा देखाउँदै गर्छु है त। गाइज, अहिले चाहिँ हामी एल्युमिनियम पसलमा आइसकेको छौँ है। अनि अब चाहिँ हामी टेबल बनाउने, अब त्यो पुली बनाउने चाहिँ हामी प्रक्रियामा छौँ है। अनि
एक ठाउँमा मात्रै पुल्ली बनाउने होइन।
सो अब सबै यसको लागि चाहिँ अब छेत्री छ होइन, छेत्रीले चाहिँ सबै नापतोल गर्छ। अनि प्रज्वल र म त हेर्ने हो होइन त। सिद्धार्थ हेरिराख है, नेक्स्ट टाइम बिग्रियो भने फेरि बनाउनु चाहिन्छ, बुझिराख। सो छेत्रीले चाहिँ यसरी ट्याक्क बनाउँदैछ है, नापजोक गरेर। अनि मैले चाहिँ यो आइफोनबाट खिच्दैछु। मलाई फेरि आइफोनको त्यति धेरै सेटिङहरू चाहिँ थाहा छैन है। अनि मेरो क्यामेरा चाहिँ त्यहाँ छ। ट्याक्क है। सो यसको क्वालिटी अब बिस्तारै आइफोनबाट चाहिँ अब बनाउने बानी पाल्छु गाइज है। अनि आइफोनबाट नै बनाउनु पर्ला ट्याक्क लगाएर। अहिले चाहिँ हामी पुली बनाउने ठाउँमा छौँ होइन। अनि हाम्रो पुली चाहिँ जे होस् 5% जति चाहिँ भइसकेको छ। 5% भन्न मिल्छ छेत्री?
अँ, 7.5 भन्दा हुन्छ।
हो। सो यो हाम्रो चाहिँ यो 7.5% जति चाहिँ भइसकेको छ है। सो यो पुली बनाउँदै गर्दाखेरि अब हाम्रो यहाँ चारजनाको गफ चलिरहेको छ होइन। सो गफ गर्दा गर्दै यहाँ कुरा आइरहेछ है यहाँ सबैको। अनि त्यसपछि मैले छेत्रीलाई चाहिँ तिमी त्यो न्युज कभर गर्दाखेरि चाहिँ त्यो न्युज कभर गर्ने तरिकाले चाहिँ बोल भनेर भन्दैछु। सो ऊ चाहिँ बोल्दैछ आज मेरो ट्याक्क भिडियोमा होइन। सो कसरी बोल्छ हेर्नु है त, नहाँस है, नहाँसिकन।
So hello guys, welcome back to Mister V3 vlog. So March 1st हाम्रो हुन गइरहेको छ बुढानीलकण्ठमा आर्म रेस्लिङ टुर्नामेन्ट, जो कि तपाईँलाई अलि दिनमा अब थाहा नै हुन्छ। ब्यानर पोस्टर रेडी भइसकेको छ र एन्ट्री फी चाहिँ हाम्रो 400 हो र जसलाई इन्ट्रेस्टेड हुनुहुन्छ त्यो त्यहाँहरूले चाहिँ रजिस्टर गरिहाल्नु, किनभने यही हो टाइम र यही हो मौका।
ओए दामी बोल्यो त्यो यार है, ओए दामी बोल्यो, सही बोल्यो बे मुला छेत्री, अँ दामी बोल्यो मुला। सो यो चाहिँ हाम्रो यी पुली जुस छेत्री, यो चाहिँ कति पर्सेन्ट जति भयो होला?
पहिला पहिला निकाल्नु। यो तिम्रो 50% भयो।
50% भइसक्यो है। सो यो 50% भइसक्यो है। सो यी हाम्रो चाहिँ यस्तो ट्याक्क बन्दैछ।
पहिला पहिला निकालिदिनु होइन। अनि त्यसपछि
सो गाइज अहिले हाम्रो यहाँ चिया पनि आइसकेको छ है। अनि यहाँ चिया खाँदैछौँ। छेत्रीले चाहिँ चिया खाँदैन अरे, अहिले खान्छ अरे, अहिले अर्को पानीपुरी खान्छ अरे।
अहिले आउँछ
सो हाम्रो पुली चाहिँ कति पर्सेन्ट कम्प्लिट भयो छेत्री अब चाहिँ?
80%।
80%। सो हाम्रो पुली चाहिँ 80% कम्प्लिट भइसकेको छ। सो यहाँ छेत्रीले यहाँ चटपटे खाँदैछ है। अनि हाम्रो पुली चाहिँ त्यहाँ हुँदैछ। अब कति जति टाइम लाग्छ छेत्री? अब कति बाँकी छ काम? यो त ठिकै हो।
त्यस्तो छैन,
बौद्ध गएर मलाई फेरि यो जाम हुने ठाउँमा जाँदाखेरि यस्तो भेजा लाग्छ भने यार।
यो भइसक्यो। तिमीले यसमा अब सब पेन्ट गर्ने भइसक्यो।
सो हाम्रो चाहिँ पुल्लीको कति पर्सेन्ट काम सकियो छेत्री?
अब त्यही हो, अब 85-90% जति सकिसक्यो।
अब चाहिँ अब त्यो मेन पुल्ली किन्न जाँदैछौँ। खास मेन पुल्ली चाहिँ हामी अब चाहिँ किन्न जाँदैछौँ गाइज है, चक्का भनौँ त्यसलाई।
चक्का चक्का
अनि अब त्यो तारहरू किन्नुपर्ने छ, त्यो चाहिँ बौद्ध जानुपर्छ अरे। अब चाहिँ हामी बौद्ध जाँदैछौँ म र छेत्री है। त्यो अब के के किन्नुपर्ने छ त्यसमा चाहिने सामानहरू। अनि हामीले चाहिँ यहाँ पुल्ली खोजेको, त्यो पसल चाहिँ बन्द रहेछ क्या। सो अब चाहिँ म र छेत्री चाहिँ बौद्ध जाँदैछौँ।
उचिटेर फ्याल्न मलाई एकदम डर,
यहाँ छेत्री चाहिँ यहाँ मेरो रुममा आएर यहाँ ब्रुसली बन्न खोज्दैछ अब चाहिँ है, ऊ नाची पनि रहेछ।
माथि पनि यसरी समात्ने मलाई डर लाग्छ कि। आफूलाई।
सो ल अहिले चाहिँ हामी चाहिँ मेरो रुममा आएको छौँ होइन। अनि अब चाहिँ म र छेत्री चाहिँ त्यो बौद्ध जाँदैछौँ त्यो सामानहरू किन्न।
ज्वरो ज्वरो देखाएको कि
अनि डाइरेक्ट बौद्धबाट आइसके पछाडि चाहिँ अनि हामी भेटौँला है त गाइज। के खानु पऱ्यो भन्छ?
तिमीले के भने केएफसी भने, त्यही त मैले भन्न खोजेको।
अँ म धेरै खानु छ, म त तिमीलाई भनेर हो। यसमा त धेरै हुन्छ मुला।
कस्तो धेरै, यो दुईवटा मात्रै भने होइन, कहाँ धेरै हुन्छ
अँ सक्छु खान?
त्यो 6-7 पिस त हुन्छ बढीमा।
अनि म त अनि खाएँ भने दुइटा खान्छु, बढीमा सक्दैन। तिमी खान्छौ?
दुईवटा होइन नभन न यार, तिनवटा जति भन ल।
मा कसम तिमी भन्दा अझ तिनवटा नि सक्छ कि सक्दैन?
6-7 त मैले यत्तिकै भनिदिउँ ल, त्यति हुँदैन।
ल यहाँ छेत्रीले मोजी त खाँदैछ यहाँ।
प्रो म्याक्समा आज
छेत्री यहाँ छेत्रीको लाइफ अब चाहिँ भइरहेछ यहाँ लिफ्टमा यहाँ मोजी त खाँदै हिँडिरहेछ।
हामीलाई चाहिएको खासमा भन्नु लोडिङ
सो हामी चाहिँ हाफ our जति चाहिँ वेट गऱ्यो। अनि यहाँ माथि खाँदै थियो नि त।
तार अनि त्यो छुट्टै छुट्टै आउँदैन नि, छुट्टा छुट्टै आउँदैन।
अनि छेत्रीले जसरी भए पनि हामीले चाहियो भइहाल्यो नि छेत्री
यसको पुरै सेटै आउँछ कि सबै आउँछ यसमा तपाईँको।
है।
यो हुन्छ, यो हुन्छ, पुरै सेट। कतिको पुरै सेट? 45। 4500।
ल अब चाहिँ हामी चाहिँ किनेर फर्किन आँटेको। ल छेत्री,
पुलीको सामानहरू किन्यो अनि कपिङ ह्यान्डल पनि किन्यो। ल अब हामी चाहिँ अब फर्किँदैछौँ।
कति पर्यो रोकडा कस्ट?
अब 5000 जति पर्यो।
5500।
5500।
सो ल अब चाहिँ हामी फर्किन आँटेको गाइज है। सो गाइज हाम्रो पुली चाहिँ यही नै हो है। सो पुलीमा मैले यसमा चाहिँ दुइटा यो अर्को खै एउटा यो, अनि सो यो मैले दुइटा यो पनि किनेको छु कपिङ ह्यान्डल है। अनि यो अरू चिजहरू पनि यो के के ल्याउनु पऱ्यो क्या। अनि यो पुल्ली चाहिँ मेन यो है। सो अब चाहिँ एकदम हतारमा छौँ, अब यो गएर चाहिँ जोड्नु पर्ने हुन्छ हामीले है। अनि अब चाहिँ हामी फेरि त्यो एल्युमिनियम पसलमा जाँदैछौँ है। सो छेत्रीलाई एकदम धेरै धेरै धन्यवाद। हुन त यो धन्यवाद भन्ने कुरा म छेत्रीको अगाडि होइन, एकछिन पछाडि म भरे बेलुका भन्थेँ, त्यही पनि अब मेरो अगाडि पनि
यत्रो खुवायो मैले नै भन्नु पर्यो।
त्यो त तिम्रो अब आए बाबा त्यो एउटा लाइक तिमीले मलाई दिएछौ भने त मैले पनि त तिमीलाई दिनु पऱ्यो नि त। अनि जे होस् अब प्रज्वल देखाइदिउ त। सो अब यो सामानहरू चाहिँ लगेर हामीले चाहिँ अब जोइन गर्नुपर्ने छ है। सो हामी फेरि अब एल्युमिनियम पसलमा पुगिसकेको छौँ है।
नर्मली हुन्छ नि यो तपाईँको सिधा सिधा छ नि,
सो यी हाम्रो चाहिँ यसरी बन्दैछ है। अब चाहिँ यो फाइनल हो, भइसकेको छ है।
सिधा ठिक छ नि, यो सिधा अनि यो सिधा।
अब ट्याक्क लगाएर। सो अल राइट गाइज, हाम्रो फाइनल्ली हाम्रो पुल्ली चाहिँ बनिसकेको छ। सो फर्स्टमा तपाईँलाई अहिले अँध्यारोमा भए पनि म देखाइदिइहाल्छु है, अनि अहिले घरमा गएर देखाउँछु। सो हेर्न सक्नुहुन्छ है। सो अनि यसको लागि चाहिँ एकदम स्पेसल thanks मेरो छेत्री दोस्तलाई है। सो उसले नै सबै गरिदिइरहेको छ होइन।
ए
अस्ति आएर पनि टेबल सेबल पनि टक्क फेरि बनाइदियो होइन, अनि यो पनि गऱ्यो होइन, हामी रेनोभेट गर्ने।
रेनोभेट।
हामीले लगभग 1 बजीदेखि अहिले कति 7 बजीसम्म मलाई 7 घन्टा टाइम दिएको छ उसले होइन। अनि जस तपाईँहरूलाई पनि यदि बनाउनु छ भनेपछि उसलाई सम्झिँदा हुन्छ है। फेरि यत्तिकै चाहिँ नगर्नु होला नि फेरि होइन, उसले पनि आफ्नो टाइम दिन्छ, तपाईँहरूले पनि आफ्नो टाइम दिनु होला।
ज्याला लाग्छ है।
अनि त्यही हो। अनि अब छेत्री पनि जाँदैछ। अनि अब हामी भोलि नभए पर्सि, भोलि त हुँदैन, पर्सि निको छ फेरि, अनि फेरि मिलाएर भेटौँ।
पर्सितिर निको पर्सितिर।
तिमी पनि यो छोटोवाला चाहिँ हेर्दै गर छेत्री है।
हुन्छ हुन्छ
है ल ल छेत्री, ल thanks, धेरै धेरै धन्यवाद तिमीले टाइम दिएकोमा होइन।
ल ल ल
राम्रोसँग जाऊ, शुभरात्रि, गुड नाइट। अनि के भन्नु छ भने भनिदेऊ अडियन्सलाई।
बाई बाई। अब कसैलाई बनाउन छ भने काठमाडौँ एरियाको हो भने सम्पर्क गर्दा हुन्छ, धेरै होइन केही पर्सेन्ट मात्रै।
हो होला होइन, जस उसले मजाले त्यो हुन्छ नि, लाइक अरू जस्तो त्यो गच्याङ मच्याङ गर्दैन कि, यस्तो नापी नापी गर्छ नि होइन। यस्तो हेर्दाखेरि त के नै छ जस्तो देखिन्छ होइन, एकदम बबाल गर्छ है, मलाई चाहिँ एकदम लाग्छ। ल छेत्री, ल अब पर्सितिर फेरि भेट्नुपर्छ। सो छेत्रीलाई पनि अब भ्लगबाट बिदा भन्नुपर्छ।
ओके बाई बाई।
ल बाई छेत्री। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फाइनल लुक्स है। सो अब यसमा चाहिँ अलिकति पेन्ट गर्न बाँकी छ। सो यसलाई चाहिँ करासी पुल्ली भन्छ अरे होइन, मैले पनि छेत्रीकै मुखबाट सुनेको। अनि अब यसको चाहिँ लोड यहाँ भयो होइन, यस लोड भयो त्यहाँ तान्ने। तर अलिकति के भयो भन्दाखेरि चाहिँ यो तार चाहिँ एकदम धेरै लामो भयो। सो हामीले चाहिँ अब छोटो किन्नुपर्ने हुन्छ है। सो अहिलेलाई चाहिँ यति नै ठिक छ। अनि भनौँ न, अनि त्यस पछाडि अब अहिलेलाई चाहिँ यति यसमै हामीले चाहिँ म्यानेज गर्छौँ है। सो यो छेत्रीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है। छेत्री तिमीलाई भिडियोकोबाट पनि हुन त मैले तिमीलाई फेस टु फेस नै भनिसकेको छु, र पनि तिमीलाई चाहिँ भिडियोबाट पनि एकदम धेरै धेरै धन्यवाद आफ्नो टाइम दिएकोमा र बनाइदिएकोमा। अनि सो ल त्यही हो। अनि टोटल कस्ट कति लाग्यो भन्दाखेरि 5500 त्यहाँ छ, त्यो 7 8 9 लगभग लगभग 10-11 हजार जति चाहिँ लाग्यो गाइज है। अनि लाग्यो यसको 12,000 जति चाहिँ लाग्यो। अनि सो ल त्यही हो। अनि I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। सो आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा आउनेछु। Bye, take care, peace. अब प्रज्वल र सिद्धार्थको हालत के होला झन् सोच्नु गाइज तपाईँहरूले है। के अरे प्रज्वल र सिद्धार्थको अपोनेन्टको हालत के होला र उनीहरू कस्तो हुन्छन् होला अझै सोच्नु है गाइज। अझै त यहाँ म ताल पऱ्यो, अझै यहाँ के के किनेर अझै म उनीहरूलाई ढुङ्गा बनाइदिन्छु गाइज।